यसरी हेर्ने हो भने वर्ल्ड कप आउन अब एक वर्ष मात्र बाँकी छ। एक वर्ष अगाडिबाट नै भन्नाले अब 2022 को वर्ल्ड कप सके लगत्तै नै वर्ल्ड कप क्वालिफाईको म्याचहरू चाहिँ सुरु भइसकेको थियो। साउथ अमेरिकातिर भयो, अफ्रिका, एसियातिर भयो, अनि त्यसपछि युरोपतिर भयो। युरोपतिर त नेसन लिगको च्याम्पियनबाटै अनि युरो लिगको विनर यस्तो यस्तोबाट क्वालिफाई हुँदै आइरहेका छन् टिमहरू भने अब धेरै ठाउँबाट साउथ अमेरिका, नर्थ अमेरिकाबाट धेरै ठाउँबाट टिमहरू क्वालिफाई हुँदै आइरहेका छन्। होस्टको रूपमा चाहिँ क्यानाडा, मेक्सिको र United State of America USA already नै क्वालिफाई भइसकेका छन्। यिनीहरूले चाहिँ अब 2022 को वर्ल्ड कपमा पनि आफ्नो क्वालिफिकेसन पाइसकेका थिए, त्यहाँ पनि यिनीहरूले पार्टिसिपेट भइसकेका थिए। त्यस्तै कुरा गर्ने भने जापान क्वालिफाई भइसकेको छ, एकदम राम्रो पर्फर्मेन्स गरेको थियो जापानले 2022 को वर्ल्ड कपमा। त्यस्तै न्युजिल्यान्ड पनि OFC third round winner हुँदै चाहिँ क्वालिफाई भइसकेको छ। थर्ड टाइम पार्टिसिपेट गर्न लागेको, 2010मा उसले पार्टिसिपेसन गरिसकेको थियो। इरान, अर्जेन्टिना नै कन्मेबलको विनर हुँदै चाहिँ 19औं पटक चाहिँ क्वालिफाई भइसकेको हो भने 2022मा चाहिँ ऊ खेलेको विनरको रूपमा पनि छ। अब त्यसमा कुरै गर्नुपर्ने छैन। त्यसपछि कुरा गर्ने भने उज्बेकिस्तान चाहिँ फर्स्ट टाइम क्वालिफाई भएको छ वर्ल्ड कपमा। उज्बेकिस्तानको लागि चाहिँ यो एकदम ठुलो सफलता हो। AFC third round group 1मा चाहिँ विनर हुँदै चाहिँ अथवा रनर अप भए पनि ऊ चाहिँ क्वालिफाई भइसकेको छ। जुन खालको पर्फर्मेन्स उज्बेकिस्तानले गर्दै चाहिँ क्वालिफाई भएको छ। उज्बेकिस्तान चाहिँ फिफा ऱ्याङ्किङमा चाहिँ 57 नम्बर पोजिसनमा छ। 50 ऱ्याङ्किङमा, फिफाको ऱ्याङ्किङमा ऊ 57 नम्बरमा छ। एउटा टिमको लागि चाहिँ क्वालिफिकेसन हुन चाहिँ लास्टै गाह्रो छ वर्ल्ड कपमा। ठुल्ठुलो टिमको वर्चस्व छ। अघिल्लो सिजनमा हेर्ने भने इटाली, त्योभन्दा अघिल्लो सिजनमा हेर्ने भने नेदरल्यान्ड र इटाली जस्तो टिमहरूलाई चाहिँ हामीले वर्ल्ड कपमा देख्न पाएनौँ। यो सिजन पनि सुरु भएसँगै चाहिँ इटालीले चाहिँ नर्वेसँग 3-0 ले हार गरेको छ। एकदम खतरनाक हुनसक्छ इटलीको लागि यो हारले। पछि आउने गेमहरूमा चाहिँ उसलाई लास्टै गाह्रो हुनेवाला छ। उसको ग्रुपबाट चाहिँ एउटा टिम मात्र क्वालिफाई हुनेछ भने अर्को चाहिँ प्लेअफ खेल्नुपर्ने हुन्छ। त्यस्तै कुरा गर्ने भने जोर्डन पनि क्वालिफाई भइसकेको छ एसियाबाट चाहिँ। जोर्डनको लागि कुरा गर्ने भने ऊ 62 ऱ्याङ्किङमा छ। जोर्डनको कुरा गर्दै गर्दै हो भने पछिल्लो समय एकदम चर्चाको विषय बनेको कुरा हो इन्डोनेसिया। पछिल्लो समय चाहिँ सबै टिमले आफ्नो टिमलाई होच्याउँदै चाहिँ के भनिरहेको छन् भन्दाखेरि इन्डोनेसियाको फुटबल हेरौँ होइन, इन्डोनेसियाले कुन खालको क्वालिफिकेसन गरेको छ भनेर चाहिँ भनिरहेको छन्। 2026 को वर्ल्ड कपको लागि चाहिँ उज्बेकिस्तान क्वालिफाई हुन्छ होला, किनकि प्लेअफको लागि जुन खालको उसले बाटो बनाइरहेको छ एसिया क्वालिफायरबाट चाहिँ एकदम राम्रो पर्फर्मेन्स 123 पोजिसनमा भएको ऱ्याङ्किङमा भएको टिमले यतिसम्म अगाडि आउन सक्नु चाहिँ एकदम ठुलो कुरा मानेको छ पछिल्लो समय वर्ल्ड फुटबलमा। उसको मात्र कुरा होइन, हाम्रो नेपालको कुरा गर्ने हो भने पनि हामीले सङ्घर्ष नै गर्दैनौँ। त्यो बाटोमा जानको लागि हामीले केही राउन्ड अगाडिबाट नै आउट हुने मनस्थितिले नै हामी त्यहाँ गइरहेको हुन्छौँ कि। हुन त इन्फ्रास्ट्रक्चरको कुरा गर्छन् धेरै, अब साधन स्रोतको कुरा गरिरहेको हुन्छन्, स्टेडियमको कुरा गरिरहेको हुन्छन् धेरै धेरै। अब चाहिँ यतिले पुग्दैन जस्तो लाग्छ। जुन खालको पर्फर्मेन्स इन्डोनेसियाले दिएर चाहिँ उनीहरू वर्ल्ड कपमा क्वालिफाई भएका छन्, यो चाहिँ तारिफ योग्य लायक नै छ पछिल्लो समय वर्ल्ड फुटबलमा। अब नेपालको कुरा गर्ने हो भने नेपाल पनि क्वालिफाई किन हुन सक्दैन त? 175 ऱ्याङ्किङमा भएको टिमले एटलिस्ट थर्ड राउन्डसम्म त आउन सक्छ कि भन्ने खालको उदाहरण चाहिँ इन्डोनेसियाले दिएको छ। यही उसमा चाहिँ इन्डियन फ्यानहरू पनि धेरै रिसाएका छन्। उनीहरू पनि 127 ऱ्याङ्किङमै छन्। त्यो नजिकै भएको टिम इन्डोनेसिया चाहिँ वर्ल्ड कप क्वालिफाई हुने, आफू चाहिँ हुन नसक्ने भनेर चाहिँ उनीहरू रिसाएका छन्। रिसाउनु स्वाभाविक होला, आफ्नो ठाउँमा छ। बट म नेपालको कुरा गर्ने हो भने, नेपालको कन्टेक्समा कुरा गर्ने हो भने हामी पनि एटलिस्ट एसिया कप त खेल्न सक्छौँ नि, एसिया कप क्वालिफाई त हुन सक्छौँ नि। वर्ल्ड कपमा नै केही वर्षपछिको सपना हुन्छ होला, बट एसिया कपमा हामीले अहिले नै क्वालिफिकेसनको लागि जुन हिस्सेदारिता जनाउन खोजिरहेका छौँ त्योबाट हामी केही ग्रुप स्टेज अगाडि नै निस्किसकेका हुन्छौँ। युएई, बहराइन, यमन र नेपालको ग्रुपमा चाहिँ हामीले 1 पोइन्ट मात्र हासिल गऱ्यौँ क्या। पोइन्ट यो बिचमा अब हाम्रो इन्टरनेसनल स्टेडियमको कुराहरू भयो या कन्सर्टहरू भएर यताउता भएर चाहिँ ब्यानै गर्यो एएफसीले, त्यसपछिको कुरा छुट्टै नै छ। हामीले चाहिँ आउने दिनमा इन्फ्रास्ट्रक्चरको कुरा मात्र होइन, प्लेयर एबिलिटीको कुरा हुन्छ, प्लेयरको मेन्टालिटीको कुरा हुन्छ, उनीहरूको ट्रेनिङ सेसनको कुरा हुन्छ, धेरै कुरामा चाहिँ हेल्प गर्दै चाहिँ यो टिमलाई चाहिँ नेपाल टिमलाई चाहिँ अगाडि बढाउन सकिन्छ। हुन त 10 जुनमा लाओससम्म एएफसी एसिया कप क्वालिफायरको 2027 को लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। होप त्यो गेम जितोस्। बट जुन पार्ट इन्डोनेसियाले वर्ल्ड फुटबललाई दिएको छ, नेपाल फुटबललाई दिएको छ, एसियन फुटबललाई दिएको छ, त्यसमा चाहिँ गम्भीर ध्यान हुनु चाहिँ पर्छ नेपाल फुटबल टिमको। फुटबल नेपालको हरेक ठाउँमा खेलिन्छ, हरेक जिल्ला, हरेक ठाउँमा, हरेक प्रदेश, हरेक गाउँपालिका, हरेक वडामा खेलिने स्पोर्ट हो। त्यही माथि अहिले स्कुलदेखि अब कम्युनिटीसम्म चाहिँ पहिला फुटबल धेरै नै थियो। पछिल्लो समय जुन क्रिकेटले नेपालको स्पोर्टमा चाहिँ एक स्थान चाहिँ माथि भएर चाहिँ खेलाइरहेको छ आफ्नो गेम, त्यसले गर्दा धेरै मानिसहरू चाहिँ फुटबलबाट चाहिँ हार खाएका छन् भन्नाले फुटबलबाट चाहिँ अलिकता मन मारे जस्तो देखिरहेको छन् फ्यानहरूमा। यो चोटिको एनएसएलको कुरा गर्ने हो भने अनि धेरै कुराहरूमा चाहिँ नेपाली फुटबल समर्थकको सहभागिता एकदम न्यून देखेको थियो। त्यस्तै अब स्कुल र कम्युनिटी फुटबल प्रोग्रामलाई चाहिँ बढुवा दिँदै चाहिँ केही अगाडि बढाउन सकिन्छ कि नेपाली फुटबललाई आउने दिनहरूमा होइन। 10 वर्ष अगाडिको प्लान, 15 वर्ष अगाडिको प्लान आजै नै गर्नुपर्छ क्या, त्यसपछि मात्र बल्ल आउटकम देखिन्छ कस्तो खालको मेहनत हामीले गरेका रहेछौँ होइन, कस्तो खालको सङ्घर्षिक बाटोहरू हाम्रो थियो। हरेक गेममा चाहिँ स्यालेरीको कुराहरू आउँछ होइन प्लेयरको। हुन त 20-25 हजार स्यालेरीले के नै हुने हो र, त्यति भन्दैमा चाहिँ अब त्यस्तो सबै प्लेयरमा कलात्मक रूपमा छैनन् भन्ने पनि होइन कि, सबैमा आफ्नो आफ्नो त्यो भित्रबाट आउने खालको देशको लागि भावना छ, त्यो खालको ग्राउन्डमा मात्र होइन खेलमा पनि पस्किन सक्यो भने अझ धेरै रमाइलो हुन्छ। अब फिटनेसको कुराहरू सबै प्लेयरमा फिटनेस हुनै नै पर्यो, एउटा राम्रो ट्यालेन्ट आइडेन्टिफिकेसन हुनु पऱ्यो कि, एउटा राम्रो राम्रो ट्यालेन्टलाई चान्स दिनु पऱ्यो। पछिल्लो समय एन्फालाई के पनि आरोप लागेको थियो भन्दाखेरि आफ्नो मान्छेहरू ल्याउने होइन, एज ग्रुपबाट आफ्नो मान्छे ल्याउने अनि पछि उनीहरू नेसनल टिममा पऱ्यो भने त्यस्तो बाहिर कसैले विवाद गर्दैन भन्ने कुरा गरिरहेको थियो। त्यस्तै अब फुटबल एकाडेमीहरू त नेपालमा कच्छन् कच्छन्, फुटबल एकाडेमीले अब प्रोपर रूपमा चाहिँ त्यो ग्रासरुट लेभलमा चाहिँ योगदान चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। खालि फुटबल एकाडेमी भनेर जस्ट रेगुलारिटीको लागि आफ्नो एउटा प्यासनको लागि नभएर जस्ट कोही कोही प्यारेन्ट्सहरूले चाहिँ यत्रो आफ्नो प्यासन हुन्छ, बच्चा बच्चीको प्यासन नभएर नै पठाइरहेको हुन्छन्, त्यो आफ्नो छुट्टै कुरा हो। इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्टको कुराहरू पनि आउँछ, जसमा चाहिँ अब पिचहरू भयो, अब ग्राउन्ड फेसिलिटीहरू भयो। यो चोटि चाहिँ राम्रो भएको थियो, कता मनाङ मुस्ताङ गएर ट्रेनिङ गरेको थिएँ, एकदम खुसी लाग्यो। अस्ति हङकङसम्मको गेममा पनि मनाङ मुस्ताङ गरे जस्तो पर्फर्मेन्स छ जस्तो लागेको थियो होइन। स्टेडियम रेनोभेसनहरू गर्नु पऱ्यो होइन, ठाउँ ठाउँमा धेरै नेपालमा स्टेडियम छन् जसको चाहिँ रेनोभेट नै भएको छैन। त्यस्ता चाहिँ कोच र रेफ्री डेभलपमेन्ट, अहिले चाहिँ विदेशी कोच छ जसले चाहिँ अस्ट्रेलियन कोच जसले चाहिँ नेपाली फुटबललाई चाहिँ योगदान दिइरहेको छ। कोचले मात्र होइन, रेफ्री डेभलपमेन्टले पनि यो कुरामा धेरै नै टेवा दिनेवाला छ आउने दिनहरूमा। लिग सिस्टमको कुरा गर्ने हो भने नेपालको लिग सिस्टम त्यो एनएसएलमै भर्छ। शहीद स्मारक ए डिभिजन लिग चाहिँ डिसेम्बरबाट सुरु हुनेवाला छ। डिसेम्बरसम्म पर्खिनुसम्म होइन, ए डिभिजन लिग छ, बी डिभिजन लिग छ। अहिले बी डिभिजन लिग च्याम्पियन भएको टिमहरू चाहिँ अब ए डिभिजन लिगमा बढुवा हुनेवाला छन् आउने दिनहरूमा। यस्तै हो भने चाहिँ टाइम धेरै के 15, 16, 17, 18 महिना 2 वर्षपछि मात्र एउटा लिग हुने होइन, कति पर्खिनु पर्ने हो प्लेयरले। त्यही भएर धेरै प्लेयरहरू विदेश जाने, खाडी जाने, अस्ट्रेलिया जाने त्यस भइरहेको छ। प्लेयरलाई बचाउनुको लागि भए पनि ए डिभिजन लिग चाहिँ एउटा सस्टेनेबल लिग हुनसक्छ है आउने दिनहरूमा। नेसनल टिम स्ट्राटेजी अब कोचिङ स्टाफको रूपमा अन्डर 17, अन्डर 20 अनि अन्डर 23 को डेभलपमेन्ट प्रोग्रामहरू ल्याउन सक्यो भने अझ धेरै नै सजिलो हुनेवाला छ। इन्टरनेसनल एक्सपोजरको कुरा गर्ने भने अब अलि जस्तो हङकङसम्म भयो नि, अरू बाहिरको कि युरोपियन कन्ट्री होइन, सानो सानो ऱ्याङ्किङ भएको टिमहरूसम्म जससम्म चाहिँ हाम्रो लेभल मिल्छ उनीहरू ऱ्याङ्किङ भएको टिमसम्म चाहिँ खेल्न सक्यो भने चाहिँ त्यो वातावरणमा पनि आउने दिनहरूमा घुलमिल हुन सकिन्छ कि भन्ने खालको हुनसक्छ। नेपाली फुटबलको कुरा गर्ने हो भने फाइनेन्सियली अलि विक नै छ। क्रिकेट पछिल्लो समय अलि अगाडि बढेको कारणले सबैले स्पोन्सरसिपदेखि सबै कुराहरू क्रिकेटमै गइरहेका छन्। स्पोन्सरसिप, इन्भेस्टमेन्ट, गभर्मेन्ट सपोर्टदेखि टिकटिङ, मर्चेन्टका कुराहरू चाहिँ अगाडि बढाउन, राम्रोसँग बढाउन सक्यो भने चाहिँ धेरै नै राम्रो हुनेवाला छ। मिडिया र फ्यान इन्गेजमेन्टको त कुरै छोडौँ, धेरै राम्रो छ नेपालमा मिडिया र फ्यान इन्गेजमेन्टको। फ्यानहरूले अलवेज सपोर्ट गरिरहेका छन् नेपाली फुटबललाई। एउटा लङ टर्म भिजन हुनु पऱ्यो भन्छु म, किनकि अब एन्फासम्म चाहिँ त्यो खालको प्लान छ छैन मलाई थाहा छैन। एउटा क्यालेन्डर इयरमा एउटा इयरिक क्यालेन्डर ल्याउन पनि धौधौ परिरहेको अवस्था हुन्छ होइन। कोअर्डिनेसन विथ स्कुल र म्युनिसिपालिटीसम्म राम्रो कोअर्डिनेसन गर्नु सक्यो भने पनि आउने दिनहरूमा नेपाली फुटबल अगाडि बढ्न सक्छ। फिफा वर्ल्ड कपको सपना होइन, पहिले एसिया कप हुँदै चाहिँ त्यहाँसम्म सपना देख्न चाहिँ हामीले जरुरत रहेको छ। अब कुरा गर्ने हो भने धेरै मान्छेहरूले चाहिँ आफ्नो राय दिन्छन् होला यो कुरामा, बट जुन खालको पर्फर्मेन्स नेपाली फुटबलले देखाउनु पर्ने हो, नेपाली फुटबलबाट आउनु पर्ने हो, अस्तिको गेममा पनि धेरै कुराहरूमा चुकेको होइन, नत्र हामीले हङकङलाई हराइसक्थ्यौँ होला। किरण च्याम्जोङको राम्रो राम्रो सेभ भएको थियो। त्यही भएर पनि अब आउने दिनहरूमा चाहिँ यो कुरामा ध्यान दिन सक्यो भने चाहिँ नेपाली फुटबल केही अगाडि बढ्छ कि होइन कि। म जस्तै भिडियो बनाउनेहरूले चाहिँ गएको दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियो बनाएको छन् यो बारेमा चाहिँ, अब त्यो कुरा छुट्टै हो। बट नेपाली फुटबलको लागि वर्ल्ड फुटबल हेरिरहेको मान्छे होइन, युरोपियन फुटबल हेरिरहेको मान्छे, साउथ अमेरिकाको फुटबल हेरिरहेको मान्छे होइन, अफ्रिकन फुटबल हेरिरहेको मान्छेले चाहिँ अलिकता चिन्ता व्यक्त गर्नु मेरो पर्सनल लाइफमा मलाई नै लाग्ने कुरा चाहिँ स्वाभाविक नै हो। अब प्लेयरहरूको कन्ट्र्याक्ट त हुन्छ, वार्षिक कन्ट्र्याक्ट हुन्छ, त्यसमा राम्रो राम्रो प्लेयरलाई एउटा राम्रो स्यालेरी दिन सक्यो भने पनि केही हुन्छ कि आउने दिनमा। जस्तै क्यानले पछिल्लो समय 1-1 लाख दिइरहेको छ पर प्लेयरलाई, ए ग्रेडको प्लेयरलाई, त्यस्तो हुन सक्यो भने बस्छन् प्लेयरहरू नेपालमै, अझै मेहनत गर्छन्, नेसनल टिममा पढ्नको लागि जुन सङ्घर्ष गरिरहेको छन् त्यो चाहिँ पुरा गर्नको लागि उनीहरूले लाखौँबाट चाहिँ छनौट हुँदै चाहिँ अगाडि आउनेवाला छन्। यति नै छ नेपाली फुटबलको सुधारमा चाहिँ केही कुराहरू अझै नै थप्नुपर्ने होला। बट अब इन्डोनेसियाको चाहिँ म एकदम ठुलो चाहिँ प्रशंसक भएको छु पछिल्लो समय, किनकि 123 ऱ्याङ्किङको टिमले एउटा 48 टिम क्वालिफाई भएर चाहिँ हुने टुर्नामेन्टमा आफ्नो क्वालिफिकेसन हुनु चाहिँ धेरै राम्रो, धेरै राम्रो, धेरै उत्तम, अति उत्तम जस्तो लाग्छ मलाई। तपाईँको विचारमा के भन्नुहुन्छ नेपाली फुटबलको सुधार हुनुमा चाहिँ होइन, नेपाली फुटबलले चाहिँ वर्ल्ड कपको कुरा त छुट्टै गरौँ, एसिया कप क्वालिफाई हुनको लागि पनि कति खालको अगाडि आउने दिनहरूमा चाहिँ फलामको चिउरा चबाउनु पर्ने हो, त्यो चाहिँ कमेन्टमा गर्नु होला। Thank you everyone for watching my video. Thank you so much.